नमस्कार, रेडियो सारथी 107.4 मेगाहर्ज, radiosarathi.com.np सँगसँगै विभिन्न मोबाइल एप्लिकेसनहरू मार्फत गोलार्धमा एकैसाथ प्रसारण भइराखेको साँझ 7 बजेको सारथी हालचालमा यहाँलाई हार्दिक स्वागत छ। हालचालको साथमा उपस्थित छु म अनिष पाठक। सारथी हालचाल सुरु गरौँ मुख्य मुख्य हालचालका शीर्षकहरूबाट। मृगौला रोगीलाई हेमोडायलासिस सेवा दिने गरी बडीघाट आधारभूत अस्पतालमा डायलासिस सेवा सुरु। लेखानीकै गाउँमा फिजियोथेरापी सेवाले बिरामीलाई सहज, बागलुङ जानुपर्ने बाध्यता हट्दै। बागलुङका 77 खानेपानी मुहानमा कोलिफर्म भेटियो। कोलिफर्मयुक्त पानी खाएकै कारण अस्पतालमा बिरामी बढ्दै। एक घर एक धारा अभियान अन्तर्गत गण्डकीका 66% घरधुरी लाभान्वित। खरबाङको त्रिभुवन माविमा सिप विकास र स्वरोजगारमूलक प्राविधिक शिक्षाको कक्षा सञ्चालनको तयारी र बागलुङका स्वास्थ्य संस्थामा कुरुवा घर सञ्चालनपछि प्रसुति र कुरुवा लाभान्वित लगायतका अन्य समाचारहरू पनि प्रस्तुत गर्नेछौँ।
लगभग सबैजना आइसक्नुभयो। आजको वडा स्तरको छलफल सुरु गरौँ न त।
हुन्छ हुन्छ, ल हुन्छ।
हुन्छ हुन्छ।
आज हामी पहिरो जानु पूर्वको लक्षणहरूको बारेमा विज्ञको कुरा सुन्छौँ।
हेर्नुहोस्, भिरालो र सुक्खा जमिनमा पानी रसाउने, जमिन भुक्क फुल्ने, धाजा फाट्ने वा पहिल्यै फाटेको छ भने धाजा फराकिलो हुने र जमिन भासिने जस्ता लक्षण पहिरोका लक्षणहरू हुन्।
ल, पहिरोका पनि लक्षण हुन्छन् र भनेको। हामीले त पहिरो ईश्वरको लीला पो सम्झेको त। सचेतभन्दा पहिरो जाने सङ्केत थाहा हुने रहेछ है।
हो नि, पहिरो जानु पहिले जमिन मुनिबाट चट्याङ परेको जस्तो ठुलो आवाज आउने, पानीको मूल सुक्ने वा धमिलो हुने, रुख र बिजुलीका पोलहरू ढल्किने जस्ता लक्षणहरू देखिन सक्छन्।
पहिरो जाने सङ्केत थाहा पाएर के गर्नु? बसेको ठाउँ छोड्न सकिन्न।
त्यसो भनेर कहाँ हुन्छ? पहिरो जाने सङ्केत देखियो भने तुरुन्तै सुरक्षित स्थलमा गइहाल्नुपर्छ।
घरका सरसामान निकाल्नु पर्यो, यत्तिकै हिँडिहाल्न मिलेन।
यस्तो गल्ती चाहिँ झुक्केर पनि गर्नु हुँदैन। घरका सरसामान निकाल्नेतर्फ लाग्नु भनेको जोखिम बढाउनु हो। सामानको लोभ गरेर अलमल गर्न थाल्नुभयो भने पहिरोका कारण ज्यान समेत जान सक्छ।
हो, उहाँले भनेको कुरा सही हो। ज्यान बाँचे पो धन, ज्यानै नभए के धन के मन।
नेपाल सरकार विज्ञापन बोर्ड।
अब सारथी हालचाल विस्तारमा। पश्चिम बागलुङका मृगौला रोगीहरूलाई हेमोडायलासिस सेवा दिने गरी बडीघाट आधारभूत अस्पतालमा डायलासिस सेवा सुरु गरिएको छ। गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले स्थानीय तहमै हेमोडायलासिस सेवा सञ्चालन हुँदा ग्रामीण क्षेत्रका जनताले ठूलो राहतको महसुस गर्ने बताउनुभयो। पर्याप्त उपकरण र बेड अभावमा डायलासिस गर्ने बिरामीले लामो समय पालो कुर्नुपर्ने बाध्यताको अन्त्य गर्ने अभियानमा प्रदेश सरकार लागि परेको उल्लेख गर्दै पाण्डेले बडीघाटमा सेवा सञ्चालन हुँदा पश्चिम बागलुङका नागरिक लाभान्वित हुने बताउनुभयो। 17,18,53,082 रुपियाँको लागतमा 15 शैय्याको बडीघाट अस्पतालको भवन निर्माण गरिएको छ। हेमोडायलासिस सेवा सुरु भएसँगै बडीघाट गाउँपालिकाका करिब 85 जना बिरामीसहित छिमेकी पालिका र जिल्लाका नागरिकहरूलाई सहज हुने गाउँपालिका अध्यक्ष गण्डकी थापा अधिकारीले बताउनुभयो। डायलासिस सेवा सुरु गर्न गाउँपालिकाले नर्सलाई डायलासिस नर्सिङ तालिम दिन काठमाडौँ पठाएर दक्ष समेत बनाइसकेको छ। अस्पतालको सेवा विस्तार गर्न 2 जना मेडिकल अधिकृत समेत पदपूर्ति गरिएको अध्यक्ष अधिकारीले जानकारी दिनुभयो। नजिकमा डायलासिस सेवा नहुँदा बिरामीहरूले काठमाडौँ, पोखरा, नारायणघाट र बागलुङ, बुटवल लगायतका अस्पतालमा डायलासिस गराइरहेका छन्। सङ्घीय स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय मार्फत बडीघाट अस्पताललाई 1,01,44,800 रुपियाँ बराबरका 5वटा डायलासिस मेसिन उपलब्ध गराइएको थियो। डायलासिस सेवालाई प्रभावकारी बनाउन थप नर्स र डाक्टरलाई तालिम लिन पठाउने गाउँपालिकाको योजना रहेको अध्यक्ष अधिकारीले सुनाउनुभयो। 3 साता अगाडि धौलागिरी अस्पतालको ओपिडीमा एकै दिन आएका एकै ठाउँका बिरामीको परीक्षण गर्दा 7 जनामा जन्डिस रोग भेटियो। उनीहरूको परिवारका अन्य सदस्य पनि ज्वरो आएर घरमै आराम गरिराखेको जानकारी पाएपछि डाक्टर सन्दीप केसीले प्रदेश जनस्वास्थ्य कार्यालय बागलुङका प्रमुख प्रवीण शर्मालाई फोन गर्नुभयो। दुवैजना बागलुङ नगरपालिका 7को मूलपानी पुग्दा गाउँमा अन्य मानिस पनि बिरामी परेको थाहा भयो। उहाँहरू कुवाबाट पानीको उपयोग गर्ने गर्नुहुन्थ्यो। सदरमुकामदेखि 7 किलोमिटरको दूरीमा रहेको उक्त गाउँमा अझै कुवाको फोहोर पानी खाएको देखेर उहाँहरू दङ्ग पर्नुभयो। धारा लगिएको घरमा पनि पानी फोहोर भएको थियो। तत्काल पानीको नमुना ल्याएर धौलागिरी अस्पतालमा ल्याब परीक्षण गर्दा दुवै स्थानमा कोलिफर्म भेटियो।
कोलिफर्मयुक्त पानी खाएका कारण उनीहरू बिरामी भएको आकलन भएपछि जिल्ला खानेपानी गुणस्तर निगरानी समितिले असार लागेपछि जिल्लाभर 369वटा पानीका मुहानको परीक्षण गर्दा 77 स्थानमा कोलिफर्म भेटिएको प्रदेश जनस्वास्थ्य कार्यालय बागलुङका प्रयोगशाला प्रमुख दिल्ली आचार्यले बताउनु भएको छ। धौलागिरी अस्पतालमा दैनिक 550 बिरामी आउने गर्दछन्। तीमध्ये पानी र सरसफाइ जन्य समस्याका कारण आधा बढीमा रोग लागेको देखिने गरेको डाक्टर केसीले जानकारी दिनुभयो। उक्त घटनापछि बागलुङमा शुद्ध पानीको बारेमा बहस र चर्चा फेरि सुरु हुन थालेको छ। अहिले पनि केही मुहानको शुद्धिकरण नगरे जोखिम भएको चेतावनी स्वास्थ्यकर्मीले दिइसकेका छन्। गत आर्थिक वर्ष पनि 341 स्थानमा पानी परीक्षण गरिएकोमा 125 स्थानमा कोलिफर्म भेटिएको थियो। मानव वा अन्य जनावरको दिशा तथा अन्य फोहोरबाट कोलिफर्म देखिने गरेको छ। कोलिफर्मयुक्त पानीका कारण टाइफाइड, मलेरिया र जन्डिस जस्ता रोग देखा पर्न सक्ने खतरा शर्माले औलाउनुभयो। त्यसका लागि पानी निर्मलीकरण वा उमालेर मात्रै खान पर्ने उहाँको सुझाव छ। बडिगाड 2 खरबाङ स्थित त्रिभुवन माविमा एक दशकदेखि बाल विज्ञान विषयको पढाइ भइरहेको छ। ग्रामीण क्षेत्रका विद्यार्थीहरूलाई कृषिसित जोड्न यस्तो विषय रोजिएको थियो। विद्यालयले यसपटकबाट सिप विकास र स्वरोजगारमूलक प्राविधिक शिक्षाको कक्षा सञ्चालनको तयारी गरेको छ। 3 महिने तालिम लिएर विद्यार्थीहरूलाई कमाउन सक्ने बनाउन लागि प्रधानाध्यापक धालमणि भण्डारीले बताउनुभयो। मावि तहका विद्यार्थीहरूलाई अनौपचारिक प्राविधिक शिक्षामा जोड्दा स्वरोजगार बन्छन् उहाँले भन्नुभयो। तसर्थ अब हरेक पालिकामा बहुप्राविधिक शिक्षा आवश्यक छ। यसअघि सरकारले एक निर्वाचन क्षेत्रमा एक प्राविधिक विद्यालय खोल्ने योजना अन्तर्गत उक्त विद्यालय सूचीकृत गरिएको थियो। तर एउटै विषयले बजार र समाजको आवश्यकता पूरा नभएको उहाँले बताउनुभयो। बहुप्राविधिक विद्यालयका लागि सरकारले बजेट व्यवस्थापन नगरेकोले तालिम सञ्चालन गर्न लागि उहाँले बताउनु भएको छ। शैक्षिक प्रमाणपत्रले मात्रै कमाई गर्न नसक्ने भएकाले स्वरोजगारमूलक तालिम जोड्न लागि उहाँले बताउनुभयो। त्यसका लागि अटोमोबाइल्स, इलेक्ट्रिसियन जस्ता सिप तत्काल दिने योजना विद्यालयले बनाएको छ। दीर्घकालीन योजनाका लागि भने शिक्षा मन्त्रालयसँग जोडेर थप प्राविधिक विषयका शिक्षा विषय थप्ने उहाँले बताउनुभयो। सिभिल इन्जिनियरिङ लगायतका आवश्यकताका आधारमा विधा औपचारिक शिक्षा जोड्ने विद्यालयको योजना छ। गत मङ्सिरमा विद्यालयले महायज्ञ लगाएर झन्डै 3 करोड रुपियाँ सङ्कलन गरेको छ। उक्त बजेटबाट तत्काल छोटो अवधिका शिक्षा थाल्ने र राज्यको स्रोतमा जोडिएपछि दीर्घकालीन अध्यापन सञ्चालन गर्ने भण्डारीले बताउनुभयो। सिटिबिटी तथा अन्य क्षेत्रबाट अनुबन्धित गरेर विद्यालयलाई दक्ष प्राविधिक उत्पादनको क्षेत्र बनाइने तयारी समेत गरिएको छ। 2017 सालमा स्थापना भएको त्रिभुवन माविले स्थापनाको 66औं वार्षिक उत्सव मनाएको छ। हिरक महोत्सवका रूपमा मनाएको वार्षिक उत्सवले बहुप्राविधिक विद्यालय बनाउने निर्णय समेत गरेको हो। विद्यालयले मनाएको स्वर्ण महोत्सवमा 10 वर्ष अगाडि सङ्कलन गरिएको 80 लाख रुपियाँबाट विद्यालयको भौतिक पूर्वाधार बनाउनुको साथै अक्षय कोष मार्फत विद्यालयहरूमा निजी स्रोतका शिक्षक राखेर समय सापेक्ष अङ्ग्रेजी माध्यम, कम्प्युटर ल्याब र बाल विज्ञान विषय पढाउन थालिएको थियो। महायज्ञमा सङ्कलित रकमलाई अन्य दाताहरूबाट बढाएर 5 करोडको अक्षय कोष मार्फत बहुप्राविधिक कार्यक्रम सुरु गरिने लक्ष्य राखिएको विद्यालय व्यवस्थापन समितिका अध्यक्ष विष्णु भूषालले सुनाउनुभयो। विद्यालयमा 1187 विद्यार्थी अध्ययनरत छन्। 52 जना शिक्षक भएकोमा 16 जनाको मात्रै स्थायी दरबन्दी रहेको छ। गलकोट नगरपालिका र जैमनी नगरपालिकाको नगर अस्पतालमा निर्माण गरिएको कुरुवाघर सञ्चालनमा आएपछि प्रसुति र कुरुवा लाभान्वित भएका छन्। प्रसुति सेवा लिन आउनेहरूका लागि कुरुवा घरमा निशुल्क बस्न सहज होस् भन्ने हेतुले उक्त प्रतीक्षा घर बनाइएको थियो। प्रतीक्षा घर निर्माणपछि बिरामीका लागि कुरुवा तथा आफन्तलाई सहज समेत भएको छ। प्रतीक्षा घरमा बसेपछि चिकित्सक र स्वास्थ्यकर्मीको प्रत्यक्ष निगरानी भएपछि सुत्केरीहरू सुरक्षित समेत हुने गरेका छन्। हेलिकप्टरबाट उद्धार गरेर पठाउने समस्या पनि हटेको जैमनी नगर अस्पतालका प्रमुख डाक्टर सुजन शर्माले बताउनुभयो। ती दुवै प्रतीक्षा घर निर्माणको लागि फेरमेट फाउन्डेसन र नेपाल गाँजा डेभलपमेन्ट फाउन्डेसनले 4-4 लाख तथा नगरपालिकाले 6 लाखका दरले रकम उपलब्ध गराएको थियो। गलकोटको प्रतीक्षा घरमा एकैपटक 3 परिवार वा 3 जनाका कुरुवा बस्न सक्छन् भने जैमनीमा 2 परिवार बस्न मिल्नेछ। त्यहाँको ग्रामीण क्षेत्रबाट प्रसुति व्यथा हुन एक दिन अगाडि नै गर्भवती स्वास्थ्य संस्थामा पुग्नुपर्ने भएकाले त्यस समयमा आर्थिक समस्या भोग्न नपरोस् भनी नगर अस्पताल र स्वास्थ्य चौकीमा त्यस्ता कुरुवा घर निर्माण गरिएको संस्थाका अनुगमन अधिकृत सुजन पौडेलले बताउनुभयो। गत असोजदेखि गलकोट नगर अस्पतालमा शल्यक्रिया सेवा पनि सुरु गरिएको छ। अस्पताल प्रशासनका अनुसार 77 जना सुत्केरीका आफन्तले कम्तीमा एक रात बसेर घर फर्किएका छन्। कतिपयले त्यहाँ 7 दिनसम्म पनि सेवा लिएको पाइएको छ। अघिल्लो आर्थिक वर्ष 80 जना सुत्केरी गराएको गलकोट नगर अस्पतालले यस अवधिमा 150 बढीले सेवा लिइसकेको अस्पतालका प्रमुख डाक्टर राजेश पौडेलले बताउनुभयो। धौलागिरी अस्पताल पछिको धेरै सेवा दिने र धेरै सेवाग्राही आउने अस्पतालमा गलकोट अस्पताल सूचीकृत छ। परियोजनाले जैमिनी नगरपालिकाको कुस्मिश्रा अस्पतालमा पनि प्रतीक्षाघर बनाइदिएको छ। अघिल्लो वर्ष 28 प्रसुतिले सेवा लिएका थिए। यसअगाडि निसीखोला, बडीघाट, काटेखोला, बरेङ र ताराखोलामा साझेदारीमा प्रसुति प्रतीक्षाघर बनिसकेका छन्। निसीखोलाको बोहरा गाउँ स्वास्थ्य चौकीमा वर्षमा 120 जनासम्म गर्भवती र कुरुवाले उक्त घर उपयोग गर्ने गरेका छन्। विकासे र हाइब्रिड जातको खेती लगाउने होड चलेका बेला बागलुङ नगरपालिका 13ले भने रैथाने धान जोगाउने अभियान चलाएको छ। उडाले निर्णय गरेर परम्परागत जातको धान लगायतका बाली लगाएमा किसानलाई अनुदान स्वरूप पुरस्कृत गर्ने व्यवस्था गरेको हो। वडा अध्यक्ष नारायण पौडेलले वडाभित्रका किसानले रैथाने धान संरक्षण गरेमा अनुदान दिने कार्यक्रम बनाएको बताउनुभयो। अघिल्लो वर्षदेखि नै यो नीति बनाएर किसानलाई अनुदान दिएपछि किसान पनि रैथाने जातको बाली संरक्षणमा अग्रसर बनेका छन्। वडा कार्य समितिले निर्णय गरेर रैथाने जातका बालीका लागि तोकिएका 5 थरी धानको उत्पादनलाई प्रोत्साहन गर्ने कार्यक्रम समेत बनाइएको छ। वडाको आर्थिक विकास र कृषि क्षेत्रको बजेटबाटै रैथाने प्राकृतिक धान उत्पादन गर्दा प्रतिमुरी 1-1 हजार रुपियाँ अनुदान दिने गरेको छ। अघिल्लो वर्ष 40 किसानले त्यस्तो अभियानमा अनुदान पाएका थिए। परम्परागत रूपमा रैथाने जात मानिने जर्नेली, अनाती, झिनुवा, रमनी र आङ्गा जातको धान लगाउने किसानलाई उक्त अनुदान दिएको हो। धान थन्काउने समयमा किसानको खेतमै पुगेर धान भरेपछि वडा अध्यक्षले नगद दिने व्यवस्था गरिएको छ। वडाले किसानलाई धानको बिउ छर्ने बेलामा जानकारी दिने र किसानले लगाएको रेकर्ड पनि वडाले राख्ने गरेको छ। लोपोन्मुख धान भएकोले जोगाउन यो विधि र नीति लागू गर्न लागि उहाँले बताउनुभयो। वडाले हरेक वर्ष 50,000 रुपियाँ यस शीर्षकमा विनियोजन गर्ने गरेको छ। सारथी हालचालमा बाँदर र बँदेल आतंकले पाकेको बाली भित्राउन पाउँदैनन् किसान, ढाका उद्योग मार्फत आत्मनिर्भर बन्दै तमानखोलाका महिला लगायतका समाचार बाँकी नै छन्। सारथी हालचाल सुन्दै गर्नुहोला।
को खाई को खाई को खाई मेरो बाबाले हाम्मा खाई। खाना खाऊ अहिले अनि बुबु खुवाउँछु। तिमीले खाना खायो भने आमा धेरै रमाउँछु। तिमी अहिले बिरामी छौ खाइरहनु पर्छ। जति धेरै खाना खायो त्यति शक्ति बढ्छ। को खाई को खाई को खाई मेरो बाबाले हाम्मा खाए।
हो, बच्चा बिरामी भएको समयमा झन बढी शक्ति चाहिने हुँदा उहाँले जस्तै 6 महिना पुरा भएदेखि 2 वर्षसम्मका बच्चालाई सधैँ खाइरहेको भन्दा बढी खाना र पटक पटक आमाको दुध पनि खुवाइराखौँ। साथै निको भएपछि पनि 2 हप्तासम्म यसरी नै खुवाउँ।
अनुरोधक बडीघाट गाउँपालिका गाउँ कार्यपालिकाको कार्यालय, ग्वालीचौर, बागलुङ। तपाईँ रेडियो सारथी 107.4 मेगाहर्ज, radiosarathi.com.np सँगसँगै विभिन्न मोबाइल एप्लिकेसनहरू मार्फत गोलार्धमा एकैसाथ प्रसारण भइराखेको साँझ 7 बजेको सारथी हालचाल सुन्दै हुनुहुन्छ। हालचालमा यतिन्जेल हामीले बडीघाट आधारभूत अस्पतालमा डायलिसिस सेवा सुरु, बागलुङका स्वतन्त्र खानेपानी मुहानमा कोलिफर्म पानी खाएका कारण अस्पतालमा बिरामी बढ्दै, त्रिभुवन माविमा सिप विकास र स्वरोजगारमूलक प्राविधिक शिक्षाको कक्षा सञ्चालनको तयारी लगायतका समाचार प्रस्तुत गर्यौं। अब बाँकी खबर प्रसङ्ग। किसानका खेतबारीमा बाँदर र बँदेलले आतंकको सीमा नाघेको छ। वर्षभरि पसिना बगाएर लगाएको बाली भित्राउने बेलामा वन्यजन्तुले सका पार्न थालेपछि गुल्मीका किसानहरू पीडामा छन्। अहिले खेतबारीमा खटिएका किसानका लागि बाँदर र बँदेल ठूलो चुनौती बनेको छ। जेठ अन्तिम साता रेसुङ्गा नगरपालिका 6 सीमाघाटका किसान प्रेम नेपालीले आफ्नो खेतमा बाँदरले मकै सखा पारेपछि सामाजिक सञ्जाल मार्फत पीडा पोख्नुभयो। सयौं रोपनी जग्गा भाडामा लिएर व्यवसाय कृषि गर्दै आउनुभएका नेपालीले बेमौसमी मकै उत्पादन गरेर बजारमा बिक्री गर्ने तयारी गर्नुभएको थियो। तर उत्पादन लिने बेलामा बाँदरले क्षति पुर्याएको उहाँले बताउनुभयो। लाइभबाटै उहाँले जग्गा धनीलाई सम्बोधन गर्दै अब घरभाडा नमाग्नुहोला, माग्न नआउनुहोला भन्नुभएको छ। मेहनत, लगानी र आशा सबै एकैपटक समाप्त भएको उहाँले गुनासो समेत गर्नुभयो। कृषि पेसालाई व्यवसाय बनाउने सपना बोक्नुभएका नेपाली जस्ता किसान अहिले वन्यजन्तु आतंकका कारण निराश बनेका छन्। उनीहरूको भनाइमा खेती गर्ने बेला मल, बिउ, जोताई, सिँचाइ र मजदुरीमा ठूलो खर्च हुने गरेको छ। तर उत्पादन भित्राउने बेला बाँदर र बँदेलले खेतीबारी उजाडिदिएपछि लगानी समेत उठाउन मुस्किल हुने गरेको छ। यसमा गाउँपालिका एकका किसान बाबुराम पन्थीको अवस्था पनि फरक छैन। पाक्न थालेको मकै बाँदरले सखा पारिदिएपछि उहाँले भिडियो मार्फत आफ्नो दुःख सुनाउनु भएको छ। एकै दिनमा बाँदरको हुल आएर खेतबारी उजाडेको उहाँले बताउनुभयो। खेतबारीमा मकै हुर्काउन आफ्नो करिब 2 महिनासम्म बिहान बेलुका मल बोकेको स्मरण गर्दै उहाँले आफ्नो मेहनत खेर गएको बताउनुभयो। पन्थीको उक्त अभिव्यक्तिले ग्रामीण किसानको वास्तविक अवस्था झल्काउँछ। पेसाले शिक्षक समेत रहनुभएका उहाँ फुर्सदको समयमा कृषि पशुपालन गर्दै आउनु भएको छ। खेतबारीमा गरेको वर्षौंदेखिको श्रम र परिवारको आशा एकै दिनमा समाप्त हुँदा किसान मानसिक रूपमा समेत विक्षिप्त हुने अवस्था सिर्जना भएको छ। ग्रामीण क्षेत्रमा प्रेम नेपाली र बाबुराम पन्थी मात्रै होइन, त्यस्ता सयौं किसान छन् जो बाँदर र बँदेलबाट आतंकित छन्। कतिपयले खेतबारीमा रातभरि बस्ने, ड्रम बजाउने, कुकुर पाल्ने र विभिन्न उपाय अपनाउने गरेका छन्। तर वन्यजन्तुको सङ्ख्या बढ्दै जाँदा ती उपाय प्रभावकारी हुन सकेका छैनन्। स्थानीय किसानहरूका अनुसार विगत केही वर्ष यता बाँदर र बँदेलको समस्या विकराल बन्दै गएको छ। परिणामस्वरूप धेरै किसानले खेतीयोग्य जमिन बाँझै छाड्न थालेका छन् भने केहीले गाउँ नै छाडेर अन्यत्र बसाइ सर्न थालेका छन्। तमान गाउँका जमुना घरतीलाई ढाकाका कपडा बुन्न भ्याइ नभ्याइ छ। तमानखोला गाउँपालिका 3 मा रहेको महिला कल्याण आमा समूहको भवनमा बिहानैदेखि ढाकाको स्टकोट बुन्दै गर्नुभएकी घरतीले आफू जस्तै 15 जना महिलाहरूले हरेक दिन ढाकाका कपडा विभिन्न समयमा बुन्दै आएको बताउनुभयो। ढाका उद्योग मार्फत महिलाहरूलाई आत्मनिर्भर बनाउने पहल अन्तर्गत तमानखोलाले महिलाहरूलाई ढाका उद्यमी बनाउनेदेखि उत्पादन खरिद गर्ने सम्मका काममा सघाउँदै आएको छ। ढाकाका सल, टोपी, गलबन्दी र अस्कोट बुन्ने र बिक्री मार्फत त्यहाँका महिला आत्मनिर्भर बनाउने अभियान थालिएको छ। महिलाले उत्पादन गरेका कपडा तमानखोला गाउँपालिकाको कार्यालयले खरिद गरी बिक्रीमा सहजीकरण गरिएको घरतीले बताउनुभयो। करिब 7 वर्ष पहिले म्याग्दीबाट आएका प्रशिक्षक मार्फत गाउँमा ढाकाका कपडा उत्पादन गर्ने सिप सिकेका महिलाहरूलाई समूहमा आबद्ध गराएर थप व्यावसायिक बनाउन गाउँपालिकाले लगानी गरेको हो। महिलाहरूलाई व्यावसायिक स्वरोजगार र उद्यमी बनाउन पालिकाले 7 वर्ष पहिलेदेखि सिप सिकाउने, तान प्रदान गर्ने, समूहको भवन निर्माण गरिदिने, उत्पादन खरिद गरी बिक्रीमा सहजीकरण गर्ने लगायतका काम गर्दै आएको छ। पालिकाले विभिन्न कार्यक्रम आयोजना गरिराखेको हुन्छ। ती कार्यक्रममा मायाको चिन्ह स्वरूप महिलाहरूले उत्पादन गरेको सल गलबन्दी प्रयोग गर्दै आएका छौँ। ज्येष्ठ नागरिक सम्मान जस्ता कार्यक्रममा टोपी, गलबन्दी र अस्कोट प्रयोग हुँदै आएको महिलाका उत्पादनले बजारीकरण गरिराखेका छौँ, गाउँपालिका उपाध्यक्ष हिरा कुमारी छन्तालले भन्नुभयो। उहाँका अनुसार अहिलेसम्म सामग्री भवन, प्रशिक्षण लगायतका गतिविधिका लागि पालिकाले 25 लाख लगानी गरिसकेको छ। त्यहाँका महिलाले ढाकाका कपडा बुनेर मासिक 10,000 सम्म आम्दानी गर्दै आएका उपाध्यक्ष छन्त्यालले जानकारी दिनुभयो। सुरुवातका दिनमा आफूले उत्पादन गरेका सामग्री बिक्री नभएर सास्ती भए पनि पछिल्लो समय पालिकाले खरिद गरिदिन थालेपछि महिला उत्साहित भएको घरतीले बताउनुभयो। महिला कल्याण आमा समूहको कोषाध्यक्ष समेत रहनु भएको उहाँले पालिकाको साथ र सहयोगले तमानखोला गाउँका महिलाहरूलाई उद्यमी बनाउनुको साथै आत्मनिर्भर बनाउँदै लगेको धारणा राख्नुभयो। काटेखोला गाउँपालिका 8 लेखानी स्थित लेखानी स्वास्थ्य चौकीले फिजियोथेरापी सेवा दिन थालेको छ। ग्रामीण क्षेत्रका नागरिकहरूलाई बजारमा पुगेर फिजियोथेरापी सेवा लिन सास्ती हुने भएपछि स्वास्थ्य चौकीमै सेवा दिन थालिएको हो। स्थानीयले देश तथा विदेशबाट दाता खोजेर स्वास्थ्य चौकीमा उक्त सेवा दिन थालेपछि बिरामीहरूलाई बागलुङ बजार धाउनुपर्ने बाध्यता हटेको छ। 37 लाखको लगानीमा वडा कार्यालयले 3 कोठाको भवन निर्माण गरी उक्त सेवा सञ्चालन गरेको स्वास्थ्य चौकी प्रमुख लक्ष्मीप्रसाद निउरेले जानकारी दिनुभयो। उक्त भवनमा फिजियोथेरापीसँगै किशोर किशोरी मैत्री सेवा र स्तनपान कक्ष समेत राखिएको छ। अहिले स्वास्थ्य चौकीमै भएका जनशक्तिबाटै सेवा सञ्चालन हुँदै आएको छ। अहिले स्वास्थ्य चौकीमा 2 जना स्वास्थ्यकर्मी अपुग रहेको प्रमुख निउरेले बताउनुभयो। हरेक दिन 5 जनाको हाराहारीमा फिजियोथेरापी गराउनु पर्ने नसा सम्बन्धी रोगका बिरामी आउने गरेको स्वास्थ्य चौकीले जनाएको छ। स्थानीय मणिकोला छन्तालले गाउँमै फिजियोथेरापी सेवा पाएपछि सदरमुकाम बागलुङ बजार जानुपर्ने बाध्यता हटेको बताउनुभयो। हरेक वर्ष 2600को हाराहारीमा बिरामीले सेवा लिने गरेको उक्त केन्द्रबाट चालु आर्थिक वर्षको अहिलेसम्म 2500 भन्दा बढीले सेवा लिइसकेको स्वास्थ्य संस्थाले जनाएको छ। र तिनै तहका सरकारको लगानीमा गण्डकी प्रदेशका 66% घरधुरीमा निजी धारा जडान गरिएको छ। एक घर एक धारा अभियान अन्तर्गत 4.5 लाख घरधुरीमा निजी धारा पुगेको प्रदेशको ऊर्जा, जलस्रोत तथा खानेपानी मन्त्रालयले जनाएको छ। मन्त्रालयको खानेपानी तथा सरसफाई महाशाखाका सिनियर डिभिजन इन्जिनियर नवीन अर्यालले आगामी आर्थिक वर्षको लागि 1 अर्ब 7 करोड रुपियाँ बजेट समेत विनियोजन गरिएको जानकारी दिनुभयो। विक्रम सम्वत 2078 को जनगणनामा 50% घरधुरीमा निजी धारा जडान भएको पाइएकोमा त्यसयता थप 16% घरधुरीमा निजी धारा पुगेको हो। यस अभियानका लागि सङ्घ सरकारले सशस्त्र र विशेष अनुदान मार्फत विशेष बजेट उपलब्ध गराउँदै आएको छ।
स्थानीय तहले आफ्नो स्रोतबाट पनि एक घर एक धारा अभियान सञ्चालन गर्दै आएको छ। भौगोलिक कठिनाई, जनशक्ति अभाव, बजेटको सीमा लगायतका कारणले पछिल्लो समय अभियानको प्रगति सुस्त देखिएको सिनियर डिभिजनल इन्जिनियर अर्यालले बताउनुभयो। उहाँका अनुसार प्रदेशका 97% घरधुरीमा आधारभूत खानेपानी सेवा पुगेको छ। प्रदेशका 3% घरधुरी अझै पनि आधारभूत खानेपानी सेवाको पहुँचबाट टाढा छन्। 91% जनसङ्ख्यामा पहिले आधारभूत स्तरको खानेपानी सेवा पुगेकोमा प्रदेश सरकार गठनपछि पहुँच बढेर 97% पुगेको हो। आधा घण्टाको दूरीभित्र खानेपानी सेवा उपलब्ध भएका आधारभूत स्तरको खानेपानी सेवा पुगेको मानिन्छ। खानेपानी लिन आधा घण्टाभन्दा बढी समय लागेमा मात्र आधारभूत स्तरको खानेपानी सेवा नपुगेको मान्ने गरिएको छ। यसै खबर प्रसङ्ग सँगसँगै हामी साँझ 7 बजेको सारथी हालचालको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु पूर्व मुख्य मुख्य हालचालका शीर्षकहरू पुनः एकपटक। मृगौला रोगीलाई हेमोडायलाइसिस सेवा दिने गरी बडीघाट आधारभूत अस्पतालमा डायलाइसिस सेवा सुरु। लेखानीकै गाउँमा फिजियोथेरापी सेवाले बिरामीलाई सहज, बागलुङ जानुपर्ने बाध्यता हट्दै। बागलुङका 77 खानेपानीमा कोलिफर्म भेटियो। कोलिफर्मयुक्त पानी खाएकै कारण अस्पतालमा बिरामी बढ्दै। एक घर एक धारा अभियान अन्तर्गत गण्डकीका 66% घरधुरी लाभान्वित। खरबाङको त्रिभुवन माविमा सिप विकास र स्वरोजगारमूलक प्राविधिक शिक्षाको कक्षा सञ्चालनको तयारी र बागलुङका स्वास्थ्य संस्थामा कुरुवाघर सञ्चालनपछि प्रसुति र कुरुवा लाभान्वित लगायतका अन्य समाचारहरू पनि प्रस्तुत गर्यौं। अवस्था रेडियो सारथी 107.4 मेगाहर्ज, radiosarathi.com.np सँगसँगै विभिन्न मोबाइल एप्लिकेसनहरू मार्फत गोलार्धमा एकैसाथ प्रसारण भइराखेको साँझ 7 बजेको सारथी हालचाल अहिलेलाई सकिएको छ। हालचाल सुन्नुभएकोमा तपाईँलाई धन्यवाद। अहिलेको लागि खबर सहकर्मी साथीहरूको साथमा प्रविधिका तिलक मगरसँगै म अनिष पाठक पनि आज्ञा चाहन्छु। पानी उमालेर शुद्धिकरण गरेर मात्र पिउनुहोला। नमस्कार।